यहाँ थिएँ अनि यत्रो लड्दा पनि केही हुनु भएन।
होइन, मान्छे त केही पनि।
केमा भित्तामा ठोक्नुभयो कि क्या?
यस्तो उफ्रेर नि पुरै यस्तो चढ्छ कि यस्तो चढेर जानु। कुन दिन यहाँनिर एक्सिडेन्ट एउटा पर्छ न पर्छ, हेर्नुहोस् है। यो ठाउँ यहाँ पनि ओह्रालोदेखि
Welcome back to my Suraj vlog guys. यति बेला फेरि पनि TVS 160 2B guys, अलि नजिक ल्याउनु न
बाइक देखियोस् न,
गाइस। यति बेला चाहिँ गाडी एकदम क्र्यास भएको छ है गाइजहरू। ल गाइजहरू, मेरो विशेष गरी मेरो युट्युब च्यानल चाहिँ सुरज भ्लग गाइज होइन। मैले मेरो च्यानल चाहिँ सुरज भ्लग रहेको छ भने गाइजहरू यति बेला TVS 160 चाहिँ क्र्यास भएको छ गाइजहरू। क्र्यास गर्नुहुने उहाँ हुनुहुन्छ। ल त्यस्तो हात खुट्टामा त केही भएन नि होइन?
केही पनि भएको छैन।
ल एकदम सेफ हुनुभएको रहेछ है, टाउको साउको उडेछ।
भित्तामा चेप्टाउन जानु अरे।
सो गाइज यति बेला चाहिँ हामीले चेन्ज गर्न लागिरहेको छौँ भाइजर अनि हेडको भाइजर, ग्लास अनि केगडा है गाइजहरू। र गाइजहरू कन्टिन्यू भिडियो हेरेर साथ दिनुहोला, भिडियोलाई माया गर्नुहोला। एकदम जानकारीमूलक भिडियो रहेको छ गाइजहरू। हजुरहरूको पनि यसरी नै TVS गाडीहरू एकदम पिकअप फास्ट दिन्छ है गाइजहरू। एकदम स्लो तरिकाले चलाउनु होला, एकदम कन्ट्रोल गरेर चलाउनु होला। एकदम अफरोड बाटो हो गाइजहरू, अफरोडमा एकदमै उफ्रिने गर्दछ, अगाडिको चक्का एकदम उफ्रिएर एकदम हाई जाने गर्दछ, त्यति बेला अनब्यालेन्स भएर चाहिँ लड्न सकिन्छ गाइज। सो गाइज भिडियोलाई एक लाइक अनि कमेन्ट, सेयर, अन्तमा सब्सक्राइब गरेर बेल आइकनमा अलमा घन्टी बजाउनु होला गाइजहरू। Thank you guys. अब यति बेला चाहिँ क्र्यास भएर गाइजहरू मेरो भिडियो चाहिँ अटो भाइसलसँग रिलेटेड, जसमा आविष्कारको भिडियोहरू पनि हजुरहरूले देखिसक्नु भएको छ गाइज। Thank you. र इन्जिनको पार्ट्सहरू फेरिएको होइन गाइजहरू, र अन्य पार्ट्सहरू बाहिरको पार्ट्सहरू इन्जिन सर्भिसिङदेखि लिएर होइन सबै भिडियोहरू चाहिँ मेरो ब्लगमा सुरज ब्लगमा देख्न सक्नुहुन्छ गाइजहरू। भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर बेल आइकनमा अलमा घन्टी बजाइहाल्नु होला। Thank you गाइजहरू है। अब हामीले पुरै भित्रको सबै कडा कुडुप भएको रहेछ गाइजहरू। वा
यो यसको चाहिँ नि कडा आउँदो रहेछ र भाँचिँदो रहेछ होइन।
सो गाइज यति बेला हामीले अब पार्ट्स चेन्ज गर्न लागिरहेका छौँ गाइज है। भन्नु न के चाहिँ कडा भन्नुभएको?
यो पछिको चाहिँ नि त्यो इन्डिकेटर चाहिँ टक टक हुँदो रहेछ होइन, यी यस्तो पक्के पक्ने ऊ त्यो उयो चाहिँ हो भने चाहिँ यी यति लुलो हुँदा पनि केही नहुँदो रहेछ।
यो चाहिँ लुलो हुँदा पनि पल्सरको चाहिँ भाँचिँदैन भन्ने कुरा।
उयो यहाँ हेर्नु न, यी अस्ति पल्सरको 220 हालेको यो केही भएको छैन, त्यसको जति त्यसो दाइले नै पहिला धेरैचोटि फेरेको भन्दै थियो नि, चुस्से हुनु बित्तिकै क्र्याक भइहाल्दो रहेछ।
यो चाहिँ अब त्यस्तै हुन्छ टिभीएसको चाहिँ। ल गाइज अब यति बेला हामीले चेन्ज गर्न लागिरहेको छौँ।
लेट नहोला कि
हातै हल्लिँदो रहेछ।
अनि हो यहाँ थिएँ अनि यत्रो लड्दा पनि केही हुनु भएन।
होइन, मान्छे त केही पनि यस्तो यो माथि चौहारका त्यो पल्लो साइडदेखि ऊ जाने छ नि ठाउँ, त्यो 0 पोइन्ट होइन, त्यहाँदेखि उकालो एकदम गाह्रो छ।
केमा भित्तामा ठोक्नुभयो कि क्या? दुईजना हुनुहुन्थ्यो कि एकजना मात्रै?
दुईजना इन्द्र काका पछाडि
ल हो, जोगाउनु है, एक्सिडेन्ट हुन्छ, एकदम पिकअप खतरा हुन्छ टिभीएसको,
उकालोमा चाहिँ धेरै डेन्जर के,
उफ्रिहाल्छ, उठिहाल्छ।
उफ्रेर नि पुरै यस्तो चढ्छ कि यस्तो चढेर जानु। अझ ल हामी परौ गर्छौँ अनि यहाँ गरेर आउँछौँ ल।
इन्डिकेटरहरू पनि गएछ,
कहाँ यहाँ चेप्टी टाढा आउँछ खै पत्तो छैन, त्यो अलिकति कोरेको कि त्यो उसले डल्लैले
यसको केकडा फेर्ने केकडा हुन्छ होइन, यो चाहिँ अनिवार्य सेफ्टी, हेडको चाहिँ एकदम सेफ्टी हो गाइस है।
यो अरे।
पूर्वकले हिँड्नुहोस् है। गाडीको पिकअप एकदमै कडा हुन्छ टिभीएस कम्पनीको।
लु निक लु हिँड त, लु हिँड त, ठिक हुन्छ हुँदैन। नभए नभए अङ्कलले एनएस बेच्नु लु हिँड त, ठिक छ त, खै माथि छ गाडी। ए निको भयो नि, निको भयो। ए लु
टन्न टाउको चाहिँ जोग्दैछ, टाउको चाहिँ केही भएन रहेछ।
चाम्रा लुलो होइन, चाम्रा त स्ट्यान्ड छ र कि नभए
अँ
स्ट्यान्ड छ र भन्नु म त क्लोज ताने चाहिँ हेर्नु न, क्लोज तान्नु बित्तिकै अनि सुई यी उँधो गइहाल्यो।
झरिहाल्छ, क्लच तानेपछि त ओह्रालोमा झरिहाल्छ। गाइस फाइनली हामीले खोल्न लागिरहेछौँ, खोलिसक्न सक्न लागेका छौँ। एकदम भित्रभित्र नटबोल्ट हुन्छ गाइजहरू।
निको भयो आलु हिँड हिँड।
सक भाँचिने गरी।
र पुरै अनि
लडाइँ चाहिँ कडा रहेछ। केही हुनु भएन रहेछ होइन, मान्छे चाहिँ जोग्यौँ न, गाडी त जाओस् फरक पर्दैन। अब सामान्य अब एउटा नली खुट्टा मात्रै भाँचियो भने होइन
म त गाडी त बनाइरहेको मात्रै देख्छु, कुदाएकै देख्दिनँ।
कसले
दाजुले बाइक बनाइरहेको मात्रै देख्छु, कुदाएकै देख्दिनँ।
कुदाउनुहुन्छ त?
यत्रो साह्रो आउने मान्छे चाहिँ
बिक्री गएको पो थियो त्यो भएछ त्यो बाइक।
बिग्री गएको त होइन, बाँगा फुटी गएर पनि के ढुट्टो भइगएको पो रहेछ। हेर्नु न के हो यो भएको।
भुट्टो भुट्टो भएछ।
के हो के हो, भित्र
तार हुँदो रहेछ बाइकको पनि ठुल्ठुलो लाउनु हुँदो रहेछ।
यो वेरिङ ससानै हुन्छ प्रायः जसो।
बङ्गला
अनि यस्तो पनि कता कता के हो के हो। टाउको चाहिँ अर्को लाउनु होइन फेरि। खोइ कहाँ छ त? ए त्यो
ल गाइस फाइनली खुलिसकेको छ गाइस होइन।
अब त्यो लाउनु पर्ने चाहिँ यो र त्यो। अब नयाँ हुनु पऱ्यो होइन।
नाना अहिले बनायो, फेरि जाँदाखेरि उ त्यस्तो भइहाल्छ। बाटो हेर्नु फेरि ढाडे ढाड्छ जान्नेको लागि। भिरमा चाहिँ अब जोगिनु पर्यो, यस्तोमा त मापाल टापाल हुन्छ पो।
बाइक
भिरतिर जानु मन नगर्दा त खालि भित्ता जोत्ने हो त। होइन, भित्तै ठेल्नु पर्यो। अनि भिरतिर भयो भने त अब त्यो पुछारै नदेखि गइहाल्छ, अनि खालि टाउको भिर
भित्ता हान्नुभयो कि होइन साइड हान्नु, छेउ हान्नुभयो?
भित्तै मोड्नु है गाडी सकेसम्म त भिरतिर त छेउतिर पनि भित्तै थियो कि, अनि भित्तातिर गएर छेउतिर गएर गाडी जाँदै थियो, म चाहिँ पर उब्रेर यसो हेरिरहेको, गाडी गएर पर ढलिरहेको।
जोगिनुहोस् है यहाँ।
निस्किजान्छु म त।
कन्ट्रोल आएन भने अघि निस्किजान्छ, जाइरहन्छ गाडी उसको ठाउँमा। अब त्यो गाडीमा माया गरेर होइन पक्रिँदा उसले बोकेर लाने हामीलाई, अनि उसको ठाउँमा जाने, उसको गन्तव्यसम्म जान्छ, छोडी पठाउनु पर्छ।
त्यस्तो चाहिँ नि बचिन्छ, गाडीको माया गर्नेहरू चाहिँ गाह्रो।
उयो होचोवाला चाहिँ ठिक हुन्छ हौ, निस्किजान्छ।
किन बाइक स्पिड थियो कि क्या हो?
त्यही त, यी यस्तो पछाडिको यी यस्तो ठाउँमा ओत लाग्यो होइन, अनि गुडु गुडु गऱ्यो, त्यहाँदेखि त फुत्तै आयो, स्टार्ट गरेको सुई, यता ब्रेकको खुट्टा झरीको, हातको पनि ब्रेक दिएन।
पिकअप हानिदिनु भयो, उछिटिएको
पिकअप हान्दाखेरि सुई एकैचोटि उछिटिएको गएको नि।
हिँडेको। कडा हुन्छ टिभीएसको पिकअप होइन फेरि।
यसको पिकअप त उकालोमा त उकालो बिचमा स्टार्ट रोक्यो भने नि त्यो नै अपर परिजान्छ, भक भक यसरी उफ्रिन्छ, त्यहाँदेखि मिर्का जस्तो तर्सिन्छ, त्यहाँदेखि उफ्रिँदै जान्छ साथी त। ओह्रालोमा बरु होइन बिस्तारै लुसु सुसु झार्न सकिन्छ, उकालोमा त
यता पछाडि ए
म पहिला दामपुर जाँदाखेरि मिथुन माइलाले चार ठाउँ लडाए, एक ठाउँ त तल्लो रोडदेखि गएको, धन्न लामो खुट्टा हुने अलिक ऊ हुँदो रहेछ,
निगार सक्तो खाएर हिँडेको फेरि मिसिन महिना अनि कहाँ लडाउँदैन।
निगार खुकुरी राम्रो छ। त्यो त म त थाहै भएन, बाइकमा चढ्दै बाइक लडिगयो।
कस्तो छ नानी स्ट्यान्ड उता पनि नानी
माते बेला त माते बेला नचलाउने रहेछ बाइक माते बेला।
तिलाखी नानाले उठाइ पठाएको, अलिक उता जाँदा बगारमै लडाइहाल्यो, अलिक उँभो माथि अलिक उँभो जाँदा चाहिँ टर्निङमा तल्लो रोडदेखि गएको, धन्न ढुङ्गा पनि थियो, ढुङ्गाले उता अगाडिको बाइक रोकेर पछाडि खुट्टा धावा टेकेर लडाइ पठाउन हो बाइक।
नानी नचला अनि नचला अङ्कल। हुने दिनमा त नाना केले जोगाउँछ जोगाउँछ।
तल्लो रोडदेखि गएको।
कहाँ भिडमा त गाह्रो नि हौ।
अफरोडमा यस्तै हो होइन,
त्यहाँदेखि लु हिँड्छु हुँदैन यो पाराले त भन्छ, ल बुबु कराउनुहुन्छ रिसाउनुहुन्छ नि भन्दै
नानी उता लड्छ। आपतको बेला चाहिँ के भने नि ह्यान्ड ब्रेक पनि गइगएको हुन्छ, फुट ब्रेक पनि, अनि सबै हात खाली हुँदाखेरि त्यो गाडी त्यति हो। जति पनि ब्रेकमा हात त खुट्टा छ भने त्यो गाडी कन्ट्रोल रह्यो।
अफरोडमा गाह्रो छ।
अपलोडमा त टकटकाएर कहाँ गएको हुन्छ, हातमाथि छिच्ची गर्नु, खुट्टा कहाँतिर झुन्डी गएको हुन्छ, अनि गाडी गइरहन्छ उसको ठाउँमा।
त्यहाँदेखि म साह्रो डराएँ बाइक चढ्नु।
अस्ति यो माथि त्यो बखलटुम पुल यता चिस्स तर बिस्तारै गाडी कन्ट्रोलमा नआउने भयो, के भयो भयो।
मानिस पनि साह्रो लड्यो भने त्यो बखलडुङ यता आउनु।
त्यहाँदेखि मेरो पाला पनि झ्याप्पै ब्रेक हालेर बिस्तारै छ्याप्पै रोकेको त यस्तो गहिरोमा परेछ कि बिस्तारै लडाइँ झारे, अब त भयो चढ्दिनु भन्ने आमा छोरी।
हेर्नु न पापाको
होसियारले कुदाउनु पर्ने हुन्छ। त्यस्तै हो, टिभीएसको पिकअप भनेको कडाइ
नानी कहाँ गयो?
तलको
हुन्छ।
मेरो बाइक
कहाँ पो भइगयो
नट चाहिँ एक्लो होला,
कस्तो स्ट्यान्ड राखेको फेरि
यो त।
अब अफरोडमा चाहिँ खासमा अब डट बाइकहरू चाहिने हो होइन,
डबल छ, डबल
अब त्यस्तो त
डट बाइकको लागि अलिक खर्च धेरै जान्छ।
नानी त्यो नछु है, त्यो त कस्तो कस्तो स्ट्यान्ड कस्तो छ नि,
एक्लो छ।
डबल सिङ्ला डबलै लगाएको छ अन्त ठिकै होला।
होइन भासिन्छ र नानी
जाऊ एकपटक फकाएर ल्याऊ।
लडेर उता थिच्छ।
लोकजीको पनि बनाइहाल्यो, त्यहाँ राखेको राखेको
यहाँ ल्याउनु भएको छ।
होइन, ऊ यहाँ अर्को लोकको
ओ अर्को झन्
गाइस फाइनल्ली हामीले सेट गरिसकेका छौँ। यो लकहरू पुरै लाउनु पर्ने हुन्छ। टिभीएस 2B गाइजहरू होइन, एकदम जानकारीमूलक भिडियो छ। टिभीएसको पिकअप मैले भनिहालेँ गाइजहरू, एकदम कडा हुन्छ। अब पुरै यो कभर पनि यसको सबै खोल्नुपर्ने हुन्छ।
लडाइ पठाउँछ फेरि बनाउने। तार त निकै मसिनो पो हुँदो रहेछ त यो उमा त,
होइन तार त यस सानो हुन्छ।
कसरी जोडिसक्नु त?
तपाईँ पनि नानीको बाउ नानी पाम हुनु आँट्यो कि क्या? त्यस्तै सिक्नु आँट्यो कि क्या?
नानी पनि त हुनु आँटेको।
ए कुरो छ।
बुहारी चाहिँ कहाँ छोडिरहेको?
नानीको बाल
बुहारी।
त्यो बुहारी चाहिँ कहाँ छोडिराखेर भने त त्यो त बुझ्दैन।
घरमा त देखाएको छैन। नानीको बा
ए को म नानीमा, हामी त नानीम पर नानीमा पो।
त्यसो भए त
है कता लाने नि?
कता हौ बाउ?
फर्काउने हो।
फर्काइदिउँ न, फर्काइ। एक सय आऊ पापा, एक सय खाइएको। यहाँ हटौँ त त्यसो भने।
आइज आइज।
फुपू आउँछ ल। आइ
ल गाइस, हामीले भाइजर पनि अब सेट गरिसकेका छौँ भित्रपट्टि कभरसहित, र हामीले केक्रा पनि तयार पारिसकेका छौँ गाइस। अब हामी सेट गर्दैछौँ। भिडियोलाई कन्टिन्यू हेर्नु होला गाइजहरू है। अटो भाइसलसँग रिलेटेड कहिलेकाहीँ मेरो राइडिङ भिडियो पनि आउने गर्दछ अफरोडको है गाइजहरू। एकदम हिलो हिलो, एकदम चिप्लो चिप्लो भएको, धुलो धुलो भएको गाइजहरू है।
यो चाहिँ अलिक सजाउनु ल,
ठिक छ, यो मिलिहाल्छ अहिले। धेरै लकसकहरू गएको छ, नजिकबाटै हान्नु न, नजिकबाटै है, टाढामा भन्दा नि।
सजाउनु जानेपछि यो एक सेट फेर्ने
अनि पछाडि बस्ने मान्छे चाहिँ के हुनु भएन,
हेर न ऊ आफै झर्छ त्यसरी लड्यो भने म जान्दिनँ है आर्य।
भएन।
यो बाइक मात्रै आफै गुडेर गइराख्यो, तपाईँहरू झरिहाल्नु भयो।
उहाँ टकटकीको उता यसो बिचारेको ब्रेक दुइटै खुल्ला भएपछि त म त फुत्तै निस्किहाल्छु।
खतम।
छोड्ने हो कि होइन, ह्यान्डल छोड्ने अनि त्यो टाउकोमा ठ्याक्कै टेक्यो फुत्तै यसो गरेर टापिदिइहाल्ने हो। नभए त बोकेर अनि कहाँ पुर्याउँछ पुर्याउँछ नि त।
बोकेको बोकेको गर्छ, बोक्नु त
भलकै हो त्यसमा।
कडा मान्नुपर्छ हो, त्यसो गर्दा मात्रै हो, ठिकै हो।
अब यहाँ नछुनु
त्यो
अनि नजान्ने मान्छेले के गर्नु त?
है आर्य, म देखाउन अङ्कलले
जोगिनु त पऱ्यो नि होइन,
यो त बाइकको हाम्रो बाइकको
ठिकै छ। अब यस्तै अफरोडमा जोगिनु र जोगाउनु साह्रो छ।
होइन, 34 वर्ष बाइक कुदाउने साथीले अस्ति माथि लडायो, जिन्दगी नलडेको अरे।
जिन्दगीमा
ऊ पर
ए
नलडेको,
बाइक गयो उसको फुपाको बाइकमा यस्तो यस्तो
नानी पर जानु हुँदैन है, त्यहाँ त आया पाउँछ।
हिटलर
जिन्दगीमा नलडेको होइन होला हौ,
नलडेको।
के हो को हो
ए नानी त्यो पछाडि लड्छ, पछाडि उतो भाङ्गो
बाइकमा लडेन भन्ने मान्छे चाहिँ जिन्दगीमा नलड्ने चाहिँ को हो?
लड्छ नि हौ।
यो पनि लड्छ सिपालु।
को नलड्ने चाहिँ?
पहिला पहिला सिक्दाखेरि स्पिड हुन्छ, जो कोही पनि लडेकै हुन्छ के,
खटाङमाको साथीहरू बुढाहरू उहिले उहिले उहिलेदेखि दिनेको।
त्यो चाहिँ गफ मात्रै हो जिन्दगीमा चाहिँ।
अनि यहाँनिर हेर्नु न, ढुङ्गा छ होइन, भक्कै यस्तोमा ठोकिएर एकताल गएपछि यताको उठेर होइन, यताको चक्का त यहाँ त रहँदैन नि त, उठेपछि त यहाँ जान्छ नि त, त्यहाँदेखि गइगयो त,
गइहाल्छ नि,
भए पनि जिन्दगीमा चाहिँ लड्यो होला है।
लड्यो होला नि।
लडिहाल्छ नि हौ। सुरु सुरुमा सिक्दाखेरि है कति लडिन्छ र मात्रै सिकिन्छ।
हाम्रो गाउँमा हो यो सङ्गम सन्तोषहरू एक्सप्लेन होइन, गाडी राम्रो कन्ट्रोल, उहाँहरू कति एकछिन उयो जस्ती माथि नै छिनमै साथी खुट्टा झडप्पै गयो।
यो चाहिँ लक गएछ, फरक पर्दैन है।
यसलाई के गरौँ
अनि यहाँ यतापट्टि हुन्छ,
होइन अब कहाँ आफ्नै खुट्टाले त लडिन्छ
त्यसो थाम्ने हुन्छ, दह्रो हुन्छ।
भयो भने नि, यहाँ के तारले बाँध्ने
भने
केही गर्नु पर्दैन,
लडिहालिन्छ त्यो त।
अड्किँदैन।
ढुक्क रहनु, यतिको दह्रो भइहाल्छ।
यो त सबै जोड्नु पर्ने नि आमा।
यो लक चाहिँ अस्ति यहाँ है, यो माथि यहाँनिर धेरै गएको, खुट्टाले यसो टेकेको गम्मै भएछ, छोडिदिएको गप्पै झार्दा मुन्टो भाँचिएको विशेष।
हाम्रो नट बोल्टहरू
यो माथि पनि राख्नु भएको छ, यो माथि के के गयो, यो सँगै राख्नु भएको
झारिदिनु त सक्छ
ए यहाँ राखिदिएन।
ल
भाइ त अहिले पाउँदै हुनुहुन्थ्यो पर ईश्वरकोमा हामी हुँदाखेरि।
ल कस्तो लाग्यो गाइस?
अस्ति पनि जिरो पोइन्टमा यहाँ भेटाइराखेर भयो।
वाउ, फाइनल्ली सेट गरिसकेका छौँ।
ओ के अरे
चिज यही हो गाइस, यसलाई चाहिँ केगडा भन्छ गाइजहरू है। हजुरहरूको पनि यस्तै भित्रपट्टिबाट ढक छ भने भाँचिएको देख्नुभयो भने यो केगडा गएको हुन्छ है गाइजहरू। एकदम जानकारीमूलक भिडियो गाइस। ल अब हामीले अब
यसको चाहिँ सेट भइगएको छ।
भाइजर हाल्नेछौँ है। भाइजर।
रातो।
अब जाऊँ ल आर्य। चाबी कहाँ छ चाबी? थोपाको। अब चाहिँ जाऊँ ल, अब भयो हेर्नुले। जाऊँ ल अब लक्की दिदी।
लु लु जाऊ ल लक्की ए गाडी आया छ, कुद्दैन नि गाडी आज त।
भाइजर फाइनल्ली हामीले लगाइसक्न लागेका छौँ। भित्र एक दुईवटा नट बोल्ट हुन्छ गाइजहरू है। सामान्य टुल्सहरू छ भने हजुरहरूले पनि सेट गर्न सक्नुहुन्छ गाइजहरू।
पप्पा पप्पा त पर छ त्यहाँ त ढिक सक्नुपर्छ नि।
के गरिरहेको, के पो गरेको छैन।
रङ यहाँनिर ढिक खाँट तिनवटा बन्छ नि,
ल गाइस, अब चाहिँ यसरी होला, सबै लकहरू गएछ क्या है।
त्यो एउटाले पक्रिन्छ त्यो ओ गम सुप के अरे
सुपर ग्लु फेभिक्विक ल्याइदिएको छु। ल गाइस, टाउको बनेको
यसले चाहिँ भएन भने नि मैले देखेँ नि
हाम्रो डिजिटल पनि छैन कार्बन।
ओ यो नि यहाँ नि छेडेर होइन टक्कै बेन्डिङले हान्नुपर्छ, हल्लियो भने क्र्याक हुन्छ होइन। त्यो बाँधेर चाहिँ उसलाई होइन उता उता नछु है।
अङ्कलले कुट्यो गर्नुहुन्छ है। आर्य
यसको चाहिँ सबै लक भाँचेर यसको नटहरू थिएन नि
कुन मङ्गो हिपाको बाहिर मङ्गल
या
है सर।
त्यसको नटर त
यसको त नटहरू अब नयाँमा आउँदैन।
नजाऊ है, आयो है अब बुझी बाइक पखाले त
पहिल्यै भरक्कै भाँच्यो होला, थिएन होला, जहाँ भाँच्यो त्यहाँ
यो ग्लाससँग चाहिँ हुनुपर्थ्यो,
त्यो ग्लास ए माथि नै फ्याँकिहाल्यो।
फ्याँकिहाल्यो, नफ्याँक्नु पर्थ्यो। अब यो चाहिँ ठाउँ छैन, यो पनि छैन, यो एउटा मात्रै छ।
नखप्छ।
यसो गरेर यसलाई चाहिँ यहाँनिर टक्कै बाँध्नुपर्छ हो क्या, यसले बेन्डिङ तारले टक्क बाँध्नु। यसको नट त के को हाल्यो।
भिडियोलाई रोकिदिउँ ल। ल गाइस, अब फाइनल्ली हामीले टाउको सेट गरिसकेका छौँ। ल अलि नजिक ल्याउनु ल, हुन्छ बाइक देखे मात्रै पनि भयो। ल गाइस, अब हामीले सेट गर्दै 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 हामी सकिया छौँ गाइजहरू है। यसको लक त यही रहेछ एउटा त। ए ल गाइस, ल अलिक क्र्यास भएकोले दोब्रेछ कि, दोब्रिएको रहेछ गाइस। क्र्यास भएपछि यस्तै हो, सबै बाङ्गो टिङ्गो हुन्छ। अब फाइनल्ली गाइस हामीले सेट गर्न लागिरहेछौँ गाइजहरू है। ल गाइस, अब सेट हुँदैछ, सेट हुँदैछ गाइस।
यहाँ त कान्छी त्यहाँ भिडियो गर्न भात पकाउँदै अरेको। ए खल्ली हुन्छ है भात पकायो भने, चामल पकायो भने भात हुन्छ।
ल गाइस, अब हामीले सेट गर्दै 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 रातो भाइजर हालेर तयारी गर्दैछौँ गाइस। ल गाइस, कस्तो लाग्यो गाइजहरू? हजुरहरूले पनि यसरी आफैले पनि सेट गर्न सक्नुहुन्छ। प्रायः जसो यो क्र्यास भएपछि चाहिँ गाइजहरू यस्तै हो कि नटबल्टु पुग्दैन, कहाँ कहाँ भाँचेर टुटेर फुटेर खुस्केर झर्या हुन्छ गाइजहरू। हजुरहरूलाई पक्कै पनि थाहा भइसकेको छ, मेरो एउटा सानो मोटरसाइकल वर्कसप पनि छ गाइजहरू। मेन्टेनेन्स लाइनको भिडियोहरू पनि मैले एकदम एकदम हाल्ने गर्दछु। जस्तो वेयरिङ जान्छ नि त बाइकहरूको गाइजहरू होइन, वेयरिङ गएकोहरू पनि मैले हालेको छु गाइजहरू है। एकदम जानकारीमूलक भिडियो छ गाइजहरू, हेर्नु नभुल्नु होला गाइस। हामीसँग चाबी कहाँ छ? हामीसँग चाबी
काका यहाँ तर काकालाई म एउटा।
ल गाइस होइन, अब हामीले इन्डिकेटरको जोडिँदैछ गाइस। इन्डिकेटरको तारहरू हो यो चाहिँ। ल गाइस, टिभीएसको चाहिँ हामीले पल्सरमा इन्डिकेटर, पल्सरको चाहिँ टिभीएसमा इन्डिकेटर लगाइरहेका छौँ गाइजहरू होइन। हजुरहरूले पक्कै चिन्नु भइसकेको छ। यो चाहिँ सजिलो हुन्छ र सजिलो हुन्छ अनि लड्दा पनि हतपत भाँचिँदैन। त्यो भएर हामीले पल्सरको पुरै यस्तो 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 गर्दा पनि नभाँचिने खालको हालेका छौँ। हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ गाइजहरू, अफरोडमा धेरै लड्ने सम्भाव छ भने। ल गाइज होइन, एकदम जानकारीमूलक भिडियो रहेको छ। ल चाहिँ क्लिप हान्नुपर्ने हुन्छ। यो टाइट भएपछि चाहिँ बल्ल काम गर्छ, लुज भयो भने भाइब्रेसनले खुस्किन सक्छ है गाइजहरू। ल गाइस हैन, ल गाइस डिजिटल पनि आइसकेको छ यति बेला।
उता बल्छ यता
आयो आयो, अलि जाम भएको रहेछ,
यो चाहिँ बलेन,
जाम भएको हो, यसरी चल्नु पऱ्यो नि त। यहाँ बल्यो भने त्यहाँ बल्नुपर्छ होइन, यो माथि बलेको छैन नि त।
यहाँ बलेन, बलेन,
यो इन्डिकेट भएको छैन अझै पनि।
यता बल्छ। त्यसो त दुईपट्टि बल्नु पर्ने होइन।
यो चल्दा चल्दा बलेको थियो पनि यही जाम छ कि क्या। थाम्नु ल, एकछिन बलेको थियो नि होइन। डाउन गर्नु त बल्यो नि होइन।
बल्यो
यो चाहिँ अलिकति नचिप्किएकोले रहेछ क्या है,
यता यताको बाल्नु।
बल्छ। ल गाइस, अब यति बेला हामीले सबै पूर्ण रूपले चल्ने भइसकेको छ है। अब हामीले फाइनल्ली सेट गर्न आँटिसकेका छौँ गाइस। खै त हामीसँग नट बल्टु ओके छ गाइस होइन। अब फाइनल्ली गाइजहरू एकदम जानकारीमूलक भिडियो रहेको छ गाइजहरू। भिडियोलाई माया गर्दै गरौँ होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्दा गाइजहरू बेल आइकनमा अलमा गएर घन्टी बजाउनु होला है। एकदम अफरोडको भिडियोहरू एकदमै हुने गर्दछ, एकदम जानकारीमूलक भिडियोहरू लाउने गर्दछु गाइजहरू। वाउ गाइस है, फाइनल्ली
यहाँको बिर्को
है, त्यहाँको पर्दैन।
एउटा बिर्को छ।
ल गाइस, यतापट्टिको एउटा मात्रै नट बोल्ट रहेको छ गाइस। ल वाउ,
यो अलिक उ गरेर नि
हुन्छ, यो यस्तै हो, अलि अल्टर छ, भइहाल्छ।
यहाँनिर फेरि यता आइगएको छ,
हामीले अस्ति कसेको थियौँ होइन,
कसैको त्यो आइहाल्ने रहेछ।
खै त लुज छ कि छैन, यसो गर्नु ल, यो अलिकति
त्यो अर्को यो पछि अगाडि कस्नु पर्दैन।
कस्दिनु,
यहाँ हेर्नु न, टक्क होइन, यसो भन नि।
ठिक छ। यसलाई यसो गर्नुपर्छ थोरै, तान्नु त अब त्यसरी तानेर म यहीँ गर्छु। ल ल गाइज, क्र्यास भएर यस्तै हो गाइजहरू होइन, अफरोडमा लुज पनि भएको रहेछ।
यो चाबीको यो चाहिँ नपाइँदो रहेछ नि।
चाबी सेटमा मात्रै आउँछ त्यो,
होइन होइन, यो
त्यही त सेटमा मात्रै आउँछ, त्यो छुट्टै पाउँदैन है।
यो फुटिगएको रहेछ होइन, तर
त्यसले केही हुँदैन, कुदाउनुहोस् ढुक्कले।
ब्रेकहरू चेक गरिदिनु ल।
वाउ गाइस, कस्तो लाग्यो गाइस? हेलो हेलो, ल गाइस, फाइनली भइसकेको छ गाइस है। हजुरहरूलाई कस्तो लाग्यो? ल रातो भाइजर सेट गरिसकेका छौँ गाइजहरू। स्टार्ट गर्नु त, चलाउनु पनि स्टार्ट गरेर। ल ल गाइस, उहाँले क्र्यास गर्नुभएको रहेछ अफरोडमा होइन, के गर्नु होइन। ल कस्तो लाग्यो गाइज होइन? हेलो हेलो, वाउ भयो, कस्तो लाग्यो guys? Thanks for watching my video guys, thank you. Next भिडियोमा फेरि भेटौँला।